कति खाएको भन्या अझसम्म पुगे होइन?
तेरो बाउको खाछु र कराइरहेको छिस्। जा भित्र जा, सहरबाट मिजु आउनु भएको छ, यसो खानु पर्यो नि अलिअलि त। जा जा।
जे गर्छौ गर बुढा, खाएर जरैबाट जाउला अनि स्वादै भेटौला।
मिजु धेरै पछि यो खाएको है तिन पानी पुरै घुमाइदियो मिजु। सहरमा सिल्प्या खाएको पानी गन्दा भने।
के कुरा गरेको ज्यामिरे मिजु? सरी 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 ज्याक मिजु, पहिले यही रक्सी मुतुन्जेल खान्थ्यौ, अनि यसले नपुगेर चौर चौरमा घुम्दै कसले खुवाउला कसले खुवाउला भनेर हिँड्थ्यौ बच्चा। अब तिमीलाई यही रक्सी गन्नाउने भयो गाँठे।
ए मिजु के कुरा गरे भने उहिलेको कुरा त खुलेर गयो क्या मिजु। नयाँ जमाना आएछ, न्यू जेनेरेसन। ज्याक्सन सहर पसिसक्यो मिजु, सहर पसेर सिल्प्या खान थालिसक्यो। ती कुरा छोडिदियो मिजु अहिले।
होइन, कति घिच्न सकेको भन्या अझैसम्म सिद्धिएन, म त दङ्गै परिसकेँ भन्या।
ल ल ल नगर, सिद्धिसक्यो, जा भित्र जा, अब हामी आउँछौँ जा।
मिजु तिन पानीले झ्याप पारिसक्यो, म पनि एकैछिन रेस्ट गर्छु ल मिजु। ल म चाहिँ लागेँ, टाटा बाई बाई।
होइन मलाई पनि धेरै नै लाग्यो।
लिगार सोल्टे, आज त मलाई ब्रोइलरको मासुसँग लास्टै भात मार्न मन लागिरहेको छ नि।
फेरि हँसायो यो मोराले, फेरि हँसायो। कहिले तर थुत्नु हेरेको छैन। फेरि तिमीलाई मासु होइन, तिमीलाई मासु छुट्याएर मासु मैले खान्छु, मासु चाहिँ होइन तिमीलाई चल्लाको ठोर, चल्लाको पित्त, चल्लाको नङ्ग्रो, चल्लाको सिरो पकाएर तिमीलाई भात खुवाउने हो।
होइन हौ सोल्टे, मलाई चाहिँ हेपेर बोलेको तिमीले। तिमीलाई चाहिँ मासु होइन, मासुभित्रको आन्द्राको पकाएर चाहिँ दिनु पर्ला जस्तो छ।
मेरो खाँचो जस्तो भए पनि जे भए पनि कुरोले गर्छ, कुरो म गर्छु रक्सीकै कुरो। तर छ नि सोल्टी, संसारका सबै मान्छे सकेर गयो भने यो खुराक बनाउने मान्छे कहिले नमरोस्। थाहा छ तिमीलाई सोल्टी कस्तो डायट हुन्छ यो?
ट्याप्स होइन के सोल्टी, ट्याप सोल्टी भन्दा न ट्याप सोल्टी। अनि तिमीले यो के गरेको? बिच बाटोमै बसेर रक्सी हानिदिएको। कमसेकम आफ्नो इज्जत नभए पनि मेरो इज्जतको सवाल त गर्नुपर्छ नि।
बडा इज्जतको कुरा गर्ने भएछ क्या हो। तैँले जुत्ता सेउन दिने बेला जुत्ताको तना चोर्ने त इज्जतको कुरो गर्छस्? इज्जतको कुरो गर्छ मेरो सामुन्ने। इज्जत भाले पो इज्जतको कुरो गर्नु सोच गाँठे। अनि त्यो तिम्रो टाप्सा सोल्टी, तिम्रो त्यो अर्को सोल्टी सुर्ती साइलो आज मरेन यहाँ, न त त्यसलाई यहाँ आज दह्रो कुटिन्थ्यो गाँठे, दह्रो कुटिन्थ्यो आज।
ए सुर्ती साइला नै पो, सुर्ती साइला त केही दिनको लागि सहर पो गएका छन् त।
सहर गएर मात्रै त्यो सुर्ती साइलो बच्यो, नत्र मेरो हातले स्योर कुटिन्थ्यो त्यो। मलाई उहाँ बिर्खालाई पनि कुट्न जान्छ, दिनका दिन मान्छे कुट्ने। अब यहाँ मलाई त्यसले हिजो हानेको छ, त्यसलाई मैले कुट्ने छ, त्यसलाई आएपछि भनिदिनु। म एकछिन घरतिर जान्छु। बसै लागे सोल्टी।
बिस्तारै सोल्टी, बिस्तारै है, बिस्तारै नि, किन यस्तो गरेको?
नपकाउ मलाई, म आफै आफै उठ्छु सर। सर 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 म आफै, म आफै,
बिस्तारै उठाउन हो, बिस्तारै बिस्तारै उठाउन, बिस्तारै।
म आफै उठ्छु नि यार।
पानको पातमा तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
अरे चुप लागो न यार, चुप लागो।
के हो, नाच्न पनि पाइन्न र?
मेरो टाउकोमा आएर नाच न।
होइन भाइ, यस्तो टेन्सन किन, के भयो र भाइलाई? के भाइ?
के हो नु र, फिसुटीलाई म कति धेरै माया गर्छु, कति धेरै मन पराउँछु, उसले मेरो माया नै बुझ्दैन भने उसलाई पनि पट्याउने कुनै आइडिया छ भने लगाओ, त्यसमा खुसी हुन्छु म फेरि।
त टेन्सन नगर्न यार, मसँग छ क्या एउटा आइडिया।
यहाँ छ तेरो आइडिया त, तेरो आइडियाले गर्दा अस्ति म दुई दुईपल्ट फेल खाइसक्यो
हो। हो त नि, यसको आइडिया त जहिले फेल खाने हुन्छ। मसँग छ बरु आइडिया।
आज चाहिँ तेरो आइडियाले केही गर्ला जस्तो छ। भन्न भन्, के आइडिया भन् त।
ल केटा तिम्रो पनि सुन है, आज म बिर्खेलाई आइडिया दिन्छु एउटा।
पक बिर्से बिस्तारै हान भने होइन, बेसरी किन हानिस्?
बाँदर आज फेरि देखाइस् तेरो।
बिचमा बोल्न पर्ने नि तँलाई।
साउनीको बोली असल। यो बाटोमा बार कसले पार्यो? बाटोमा बार कसले पार्यो? बिर्खे तैँले फिसुल्टीलाई पाउने सपना छोडिदेऊ, हो कि होइन? छोडिदेऊ। फिसुल्टीको हात माग्न भोलि म जान लाग्छ। हेर तेरो जोस पनि छैन, दम पनि छैन। हिजो कुटिस भनेर हुन्छ, आज हेर बढी देखिस्, आज एकम गरेर कुटिदिन्छु तँलाई बाहेक अरू सबैलाई। मारो मारो पापीको छोराले मारो। हेर्छस्? पाक पाक, भोलि तँलाई काट्छु, पाक पाक, भोलि बिहान रक्सी नखाएर आउँछु, पाक। मेरो खुराक, मेरो खुराक कता हो? मेरो बिर्को मात्रै छ। पाक बिर्के पाक, तँलाई पाक, तँलाई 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 पाक।
होइन हे बुढा, तिम्रो मिचु कहिले जाने हुन्? खालि मासु भात मात्रै खान खोज्छन्।
खोइ कहिले जाने हुन् कहिले जाने हुन्, म त हुक्क परेको छु। रक्सी पनि खुवाउ, मासु भात पनि खुवाउ गाँठे। अब हेर बड्डी, त्यही पुरानो आइडिया गर्नुपर्छ, बुझिस्?
कस्तो आइडिया?
त्यही तेरो दाइ आएको थियो नि, त्यति बेला गरेको थियौँ नि, हो त्यस्तै के।
ए त्यही आइडिया।
ल सुरु बड्डी सुरु।
होइन के गरेर मिचु? मिचु छोड्नु न, के गरिरहेको मिचु? के गरेर आयो? होइन म जान लागेँ क्या मिचु।
ए जा जा बढी झोला लिएर मिचुको जा जा।
के झोला भइन मिचु, म एकैछिन हग्न जान लागेँ क्या मिचु, हग्न म आइहाल्छु है त मिचु।
साला बिर्खे हिजोदेखि कहाँ मरेछ, त्यसको अनुहारै देखाएको छैन, त्यसलाई भेटाउन मात्र।
हो गुरु हो, अस्ति साला भागेर बाँच्यो, आज साला भेट्यो भने त्यसको ढाड सार बाँधिनुपर्छ गुरु त्यसको।
गुरु जबसम्म बिर्खे यो गाउँमा रहन्छ तपाईँको त चान्सै छैन गुरु।
ठिक भन्यो तिमीहरूले, साला बिर्खेले साह्रै टेन्सन पारेको छ, कहिले काँक्रो चोर्छ कहिले कुखुरा चोर्छ, अब त हुँदा हुँदै मेरो फिसुली पनि चोर्न थाल्यो। साला त्यो बिर्खेर आज भेटाउन मात्र फिनिसै गर्नुपर्छ केटा हो, बुझ्यौ?
हो गुरु, आज त्यसलाई गोरु चुटाइ नगरे भएन।
दिनभरि घुमे पनि साँझ त घर जान्छ होला नि त गुरु, त्यतिखेर त्यसको ढाड भात दिनुपर्छ गुरु।
ठिक भन्यो केटा हो, यही खुसियालीमा एकचोटि चेस।
यसपालि त मैले नझारी छोड्दैन। हेर मेरो निशाना गोली बराबर।
लास्टमा मर्यो।
कसले हान्यो?
तेरो लागि बिर्खेले कति मरिहत्ते गर्छ त किन मान्दिनस्? म भइदिए त बिहे गरिहाल्थेँ नि।
गुजुल्टी आफूलाई भने सहरको ठिटा मन पर्छ, गर्न तैँले बिहा त्यही बिर्खे मोरासँग।
बिर्खे मेरो पछि लाग्यो पो तेरै पछि लाग्छ।
तै गर्न त्यस्ता पाजी बिर्खेसँग, आफूलाई त सहरको केटा मन पर्छ।